नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, हिजोदेखि हाम्रो यो 6 नम्बरमा हाइमास्ट पोल जडान कार्य सुरु भइरहेको छ भने हिलोले एकदमै गाह्रो पारिरहेको, सास्ती भोग्न परेको यो हाइमास्ट पोल जडानमा हिलोले माटो दब्बिने समस्या आइरहेको र यसरी काठको मुढाहरू राखेर काम सुरु गरिएको छ भने साथै यतातिर हाम्रो जुन यो पावर हाउस छ, पावर हाउसमा पनि आजदेखि ट्रसको काम अगाडि बढ्नेछ भने त्यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पोलहरू ओसार्ने काम सुरु भइरहेको छ र यो पोलहरू ओसारिसकेपछि अनि आजदेखि नै ठड्याउने काम सुरु हुनेछ। यो पावर हाउसतिर यो ठड्याउने काम सुरु भएसँगै यसमा अन्य पिसहरू, पाइपहरू, डन्डीहरू जोड्ने काम सुरु हुन्छ भने यो ट्रसको काम सकिसकेपछि अनि फ्लडलाइट कम्पनीलाई जिम्मा लगाइनेछ। फ्लडलाइट कम्पनीले यसमा अन्य कामहरू सुचारू गर्नेछ। जेनेरेटर राख्नेदेखि लिएर केबलहरू मिलाउनेदेखि लिएर सप्लाईको काम पनि गर्नेछ फ्लडलाइट कम्पनीले। साथै यतातिर देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी माटोको पुरै हिलाम्मे अवस्थामा छ भने हाम्रो यसरी पिस पिसहरू जोड्ने काम सुरु भइरहेको छ यो हाइमास्ट पोलतिरको हो भने साथै यो हाम्रो हाइमास्ट पोल सँगसँगै यो फाउन्डेसन पनि बनाउने काम सुरु भइरहेको र अब अन्तिमतिर पुगिसकेको, यसरी केही फाउन्डेसनहरूमा ट्याग पनि दिएको र फर्मा फ्रेमहरू कलेक्सन गर्ने कामदेखि लिएर अन्य विविध कामहरू सँगसँगै भएको देख्न सकिन्छ भने केही फाउन्डेसनहरू ढलान सम्पन्न र केही ढलान हुने क्रममा देखिएको यो फाउन्डेसनहरू।
साथै दर्शकबिन, यो फाउन्डेसन फेरि ढलानको लागि यहाँ मेसिन चलाउने काम सुरु भइसकेको र यहाँ काम सुरु भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। काम एकदमै छिटो छरितो र तीव्र गतिमा गइरहेको छ, दिनकै फड्को मार्दै गइरहेको छ हाइमास्ट पोलतिरको काम।
साथै हाम्रो यो हो 5 नम्बरमा भने यो 5 नम्बरको साइडमा रहेको एउटा रुख पनि काटिएको छ र यस्तै अन्य यो विविध छेउको रुखहरू काट्नुपर्छ भन्ने हामी सम्पूर्णहरूको दर्शकहरूको माग र अनुरोध छ भने भोलिको दिनमा यो रुखहरूले क्षति पुर्याउन सक्छ। यो हाइमास्ट पोलको नजिकै रहेको यो 6 नम्बरको रुखहरू पनि समयमै यसको पनि समाधानतिर जानुपर्छ र यतातिर यो कुर्सीहरू जुन हाम्रो यो प्लास्टिकले कभर गरिएको भाग छ यो बी र एमा हो भने दर्शकबिन यो चाहिँ साइडतिरको बिम ढलान गरेको भाग हो। साथै ए ब्लकको साइडमा माटो फिलिङ साथसाथै लेबलिङको काम पनि देख्न सकिन्छ।
ग्राउन्डहरूमा पनि राम्रो छ अनि ग्राउन्ड जानकारी पनि राम्रो भएको छ।
दर्शकबिन, यो हाम्रो कुर्सी जडान सम्पन्न ब्लक हो भने यसको साइडतिर सरसफाइको काम पनि भइसकेको छ। जुन ढल निकासको काम अस्ति नै सकाइसकेको छ भने जुन यसको साइडतिरको जस्ता देख्नुहुन्छ ग्राउन्डको छेउतिरको यो जस्ता निकाल्ने काम पनि हुनेछ भने यसमा अब जाली लाग्नेछ। साथै माथितिर पनि कुर्सीहरू भरिभराउ भएको यो ब्लकहरू हो भने यसको साइडतिर अहिले पछाडिपट्टि प्लास्टरको काम सँगसँगै माटो फिलिङको काम पनि सकिसकेको र प्लास्टर गर्ने काम चाहिँ ब्लक बीसम्म पुगाइसकेको छ भने त्यो प्लास्टर गरेको भाग जुन पाइलिङ बिम हो त्यसको पछाडिपट्टि प्लास्टर गरेको भागमा यसरी प्लास्टिकले कभर गरिएको देख्न सकिन्छ भने जुन हाम्रो बी र एमा कुर्सी जडान हुन बाँकी छ दर्शकबिन, यो ब्लकमा चाहिँ अब कुर्सी जडानको लागि भोलि सोमबारमा सामान आइपुग्ने र त्यसपछि जडानको काम अगाडि बढ्ने भन्ने जानकारी पाएका छौँ भने त्यही जानकारी सम्पूर्ण दर्शकहरूमा छ भने साथै यो ए ब्लकको साइडमा जुन हाम्रो पाइलिङ ढलान भएको थियो अस्ति भर्खरै त्यसमा माटोको ढिस्को पनि थियो भने त्यो पनि सम्याइसकेको अवस्था छ र यस्तै विविध अन्य कामहरू बाहिरपट्टिको कामहरू भइरहेको छ। फोहोर कलेक्सनको डन्डी फर्मा सहितको कामहरू कलेक्सन गर्ने साथै माटाको ढिस्का ढिस्कीहरू पुर्ने काम पनि भइरहेको छ भने फ्लड लाइटको कामले पनि अहिले फड्को मार्दै गइरहेको छ। 1 नम्बरमा जडान सम्पन्न पोल अहिले 6 नम्बरमा आइपुगेको छ भने 6 नम्बरमा जोड्ने काम भइरहेको छ र अहिले घेरबारको काम पनि निकै भएको देख्न सकिन्छ। हिजो हाम्रो जुन यो तपाईँहरूले यो देखिरहेको 5 नम्बर हाइमास्ट पोलहरू छ यसको साइडमा हिजो एउटा रुख कटान भयो भने त्यो रुखले चाहिँ दर्शकबिन हाइमास्ट पोलमा निकै नै समस्या देखिने भएको कारणले गर्दा त्यो रुख काटिएको हो भने यस्तै यतापट्टिको रुखहरू पनि काट्न पर्ने देखिन्छ। हेर्दाखेरि यिनीहरूको अवस्था यो भोलिको दिनमा यसले ठुलो धनजनको र मानव क्षति तुल्याउन सक्छ यो ब्लकतिर आयो भने।
दर्शकबिन, यतातिर फाउन्डेसन बनाउने काम अन्तिम चरणमा छ भने यो अन्तिम चरणको एउटा दुईटा चाहिँ ढलान हुन बाँकी छ र त्यसपछि सम्पूर्ण यो फाउन्डेसनको काम पनि सकिसकेको जानकारी तपाईँहरूमा गराउन चाहेर जुन हाम्रो यो पावर हाउसको फर्मा डन्डीहरू छ यो सबै कलेक्सन भइसकेको छ, त्यताबाट निकालिसकेको छ भने साथै यतातिर पनि यो ढलान सम्पन्न फाउन्डेसनहरू ट्याग दिएर नम्बर दिएर यता राखिसकेको अवस्था छ। यो चाहिँ हाम्रो जडान सम्पन्न हाइमास्ट पोल हो भने यो 1 नम्बरमा रहेको यो 55 मिटरको हाइमास्ट पोल जडान गरेर यहाँ लडाइएको अवस्थामा छ र अब यसमा चाहिँ यो ढलान गरेको भाग यो ठाउँ भएको कारणले गर्दा जडानमा एकदमै छिटो र छरितो र सजिलो भएको थियो भने अब अन्य भागहरूमा अन्य फाउन्डेसनहरूमा चाहिँ माटो फिलिङ गरेको एरिया भएको कारणले गर्दा अलिकति समस्या परिरहेको छ यो जडानको लागि। दर्शकबिन, यो ढलान सम्पूर्ण पावर हाउस हो भने यसमा सम्पूर्ण ढलानहरू कम्प्लिट भइसकेसँगै यता अब ट्रसको काम अगाडि बढ्नेछ र त्यसको लागि यहाँ सामानहरू ओसार्ने काम सुरु भइसकेको छ। यो फलामको डन्डीहरू ओसार्ने काम सुरु भएसँगै आजदेखि यसमा ट्रसको काम अगाडि बढ्नेछ र साथै यसमा अन्य वेल्डिङ गर्ने, काट्ने लगायतका सम्पूर्ण कामहरू पनि सुरु भइसकेको जानकारी गराउन चाहे तपाईँहरूमाझ। अब यो ट्रसको काम सम्पन्न भएसँगै यसपछि यो पावर हाउस हस्तान्तरण हुनेछ फ्लडलाइट कम्पनीलाई भने त्यसपछि फ्लडलाइट कम्पनीले जेनेरेटर ल्याएर यताबाट त्यसको केबलहरू जोड्नेदेखि एसेम्बलदेखि लिएर अन्य विविध कामहरू पावर सप्लाईदेखि लिएर फाउन्डेसनसम्मको पावर सप्लाई गर्ने र चेक जाँच गर्ने काम गर्नेछ फ्लडलाइट कम्पनीले। यतातिर चाहिँ यो ट्रसको लागि यो फलामको डन्डीहरू पाइपहरू काट्ने कामदेखि लिएर जोड्ने कामहरू सम्पन्न भइसकेको छ भने अब यो सम्पूर्ण पार्टहरूलाई पावर हाउसमा लगेर जोड्ने काम पनि आजबाट हुनेछ र केही पार्टहरू ओसारिसकेको अवस्था छ। दर्शकबिन, साथसाथै जुन यो हाम्रो त्रिवी क्रिकेट मैदान छ, यो मैदानको पनि रेखदेखको काम सँगसँगै यसमा मलजल गर्ने, बालुवा राख्ने, घाँस काट्ने र त्यो काटेको दुबोलाई सुकाउनेदेखि लिएर विविध कामहरू सँगसँगै भइरहेको देख्न सकिन्छ भने यो बर्खाको समयमा ग्राउन्डको हुर्काउन र ग्राउन्ड हरियाली पार्न यसको निर्माण कार्यको लागि उत्तम समय रहनेछ भने त्यसको कारणले होला अहिले मैदान पनि एकदमै हराभरा देखिँदै आइरहेको छ। यही हराभरा मैदान र यही रङ्गीचङ्गी कुर्सीहरू जडान सम्पन्न ब्लकहरूमा बस्दै एनपिएलको मजा, त्यो पनि फ्लड लाइटमा रातिकाले म्याचहरू हेर्नुको मजा छुट्टै नै हुनेछ। त्यसको लागि हामी सम्पूर्ण साथीहरू प्रतीक्षामै छौँ। दर्शकबिन, जुन हाम्रो यो सुकाएको दुबो थियो, यो सुकाएको दुबो यसरी बोरामा प्याक गरेर राखिएको छ भने अब यो बोरो जानेछ स्टोर रुममा। यो जुन हाम्रो गेम चलिरहेको बेला पिचमा खाल्डाखुल्डी पर्ने हुन्छ, त्यसमा चाहिँ पानी हालेर माथि माटो अनि माटो हालेर हल्का पानी र त्यसमा चाहिँ यो दुबो राखेर अनि रोलरले यसलाई पिच बनाउने काम गर्दो रहेछ भने त्यसको लागि अति नै उत्तम यो सुकाएको दुबो। यो हाम्रो ए र बी ब्लकमा चाहिँ पछाडिपट्टि यो पाइलिङ बिमहरू प्लास्टर गर्ने काम भइरहेको छ भने कुर्सी जडान दर्शकबिन झन्डै एक हप्ता 10 दिन भइसक्यो र अब भोलि सामान आइपुग्ने भन्ने जानकारी पाएका छौँ भने भोलि सामान आइपुगेको खण्डमा पर्सिदेखि कुर्सी जडानको काम अगाडि बढ्नेछ ब्लक ए र ब्लक बीमा। यो हो इस्ट जोन। अहिले इस्ट जोनमा भर्याङको भागमा प्लास्टर र पछाडि पट्टि चाहिँ प्राइमर लगाउने काम भइरहेको छ भने अन्य प्लास्टरको काम पनि सकिसकेको यो स्टोजोनको ब्याक साइडतिर। यसमा अहिले अन्य काम भन्दा पनि यो कुर्सी जडान सम्पन्न भागहरूमा रेलिङ छ, जुन यो रेलिङमा यो चिल्याउने र वेल्डिङ गर्ने काम पनि सम्पन्न भइसकेको छ भने अहिलेकै यसको पछाडिपट्टि हाम्रो बिमहरू थियो, त्यो बिमहरूमा प्लास्टरको काम सम्पूर्ण प्लास्टरको काम सकिएसँगै दर्शकबिन प्राइमर लाउने काम पनि सकिसकेको र त्यसको भुइँतिर चाहिँ अब सरसफाइको काम र प्लास्टरको काम अघि बढिरहेको छ। जुन हाम्रो यहाँ देखिएको यो कुर्सीहरू छ साथीहरू, यो कुर्सीहरू चाहिँ क्यानको हो भने पहिला यो भागमा र यो माथिल्लोपट्टि गरेर जडान भएको यो कुर्सीहरू हो र यसपालि पनि यो एनपिएलमा यही कुर्सीहरू जडान हुनेछ यो एरियामा र यो एरियामा बस्नेछ यसपालि हरेक टिमहरू जुन हाम्रो एनपिएलको। साथै दर्शकबिन अहिले त्रिवि क्रिकेट मैदानमा चारैतिरबाट चाहिँ काम क्लोज हुँदै आएको देख्न सकिन्छ भने अहिले कम्पाउन्डको काम पनि सुरु भइसकेको र आजदेखि कम्पाउन्डमा पनि जस्ता लाउने काम सुरु हुनेछ। यो हाम्रो गेटबाट पछाडिपट्टि जाँदै यो पावर हाउसबाट पछाडि जानेछ घेरबारको काम भने साथै अहिले फाउन्डेसनदेखि लिएर फर्मा फ्रेमहरू कलेक्सन साथसाथै यो ढलान सम्पन्न फाउन्डेसनलाई पनि कलेक्सन गर्ने साइड लाउने काम र यो हो हाम्रो 55 मिटरको 1 नम्बरमा रहेको यो जडान सम्पन्न हाइमास्ट पोल। साथै विविध अन्य कामहरू पनि भएको देख्न सकिन्छ भने आजदेखि ट्रसको काम अगाडि साथै अन्य विविध काम देख्न सकिन्छ। र हाम्रो जुन यो ग्राउन्डमा रहेको यो दुबो छ दर्शकबिन, यहाँ माथि सुकाएको थियो भने अहिले यो दुबो चाहिँ सुकाइसकेपछि यसरी बोरामा प्याकिङ गरिएको पनि देख्न सकिन्छ। ग्राउन्ड हराभरादेखि मिलाउने, मलजल गर्ने, बालुवा राख्ने साथसाथै घाँस काट्ने र त्यो काटेको घाँसलाई सुकाउने, साथै पछाडितिरको यो ढिस्का ढिस्कीहरू पनि मिलाउने काम पनि सँगसँगै भएको यो त्रिवि क्रिकेट मैदानको अपडेट। साथै हाम्रो यो दुईवटा ब्लकमा कुर्सी जडान हुन बाँकी छ र त्यो पनि भोलि सामान आइपुग्ने र त्यो सामान आएसँगै त्यतातिर पनि काम सुरु हुने र 4 नम्बरमा पनि हाम्रो हाइमास्ट पोलहरू मिलाएर राखिसकेको छ भने अब 6बाट 5मा जानेछ यो हाइमास्ट पोल जडान प्राविधिक टिम र अनि अन्य 3 र 2मा पनि यसै गरी जडान हुँदै सम्पन्न हुनेछ यो हाइमास्ट पोल जडानतिर भने यसको लागि सम्पूर्ण काम समयमै सकाउनुको लागि हाइमास्ट पोलतिरको लागि मौसमले एकदमै साथ दिनुपर्ने हुन्छ भन्दै आजलाई यति नै दर्शकवृन्द, फेरि पनि भेटौँला अर्को नयाँ अपडेटका साथ। अहिलेलाई बिदा भए। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्। नमस्ते।